डाँडा घोपा तामाङ पाङबाट आएको हो, घ्यादुङबाट।
हजुर, तामाङ हेदुङ। कतिजना आउनु भएको छ?
हाम्रो थुप्रै आउनुहुन्थ्यो, तर यसपालि यो नानीहरूको स्कुल लाग्छ, त्यही भएर अलिक 13-14 जना हामी जति आयौँ होला।
हजुर।
त्यसपछि अब हाम्रो सबैजना उहाँहरू चाहिँ हामी शनिबार चेरिटी गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब शनिबार आउनुहुन्छ होला।
हजुर।
हेर्नु नि, यस्तो भिरमा त आरामै छु।
भाइ अघि 3 भल्ट्याङ लडेर
3 भल्लङ लड्यो, साह्रै दुःख छ, मासु भात खायो भन्छ।
हजुर। हजुर।
यहाँ आएर चाहिँ भिर पाखामा पाइप तान्यो भएदेखि होइन, अनि उहाँहरूले पनि मासु भात खानु पाउँथ्यो नि।
हजुर।
अब आउनुहुन्न रहेछ।
विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? विरोधीहरूलाई चेतावनी दिनुपर्दा।
अब विरोधीहरूले म के भन्छु भने नि, तपाईँहरू यही ठाउँमा आएर
रमाइलो।
चाहिँ नि अनि काम गरेर देखाउनु पर्यो क्या, काम गरेर देखाउनु पर्यो। अनि पो यस्तो रहेछ यो ठाउँमा भने उहाँहरूले पनि चेत थियो क्या होइन।
हजुर। हर्क साम्पाङज्यू
अब कोठाभित्र बसेर अब कमेन्ट गर्छ, हरेक कुरा नराम्रो नराम्रो भन्न सजिलो मुखले, यहाँ आएपछि पो थाहा हुन्छ त होइन।
असिन पसिन हुनुभएछ।
यस्तो गर्नु पाउनु एकदम गर्वको कुरो होइन आफ्नो। अब धरानको लागि खानेपानी ल्याइँदैछ देशको लागि।
देशको लागि आफै खटिराख्नु भएको छ।
अब देशको देश बिस्तारै देशकै लागि हुन्छ नि होइन, धरान ठाउँदेखि नै त देश बन्ने हो।
हजुर। मेयर साम्पाङज्यूकोमा अभियान कस्तो लाग्छ तपाईँलाई?
यस्तो नराम्रो भएदेखि किन आइन्थ्यो होइन, उहाँले गरेको हरेक कुरा अब राम्रो र एकदम सक्सेस पनि भइरहेको छ नि त।
हजुर। श्रमदान कस्तो रह्यो हजुरको
खतरा चलिरहेको छ हेर्नु न, यस्तो ओह्रालोमा पाइप तानै
यस्तो भिरमा है?
यहाँ जिउ अडाउनलाई गाह्रो।
गाह्रो। अनि विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई त धेरै धेरै नमस्कार। राम्रोसँग राम्रो राम्रो बेडमा, राम्रो राम्रो फलैचामा, राम्रो राम्रो कोठामा बसेर चाहिँ विरोध गर्नु होला चाहिँ
विरोधी साथीहरूले त 50-60 लाखको त भातै मात्रै खायो भनेर लेख्नुहुन्छ सामूहिक सञ्जालमा।
होइन। उहाँहरूलाई सबै दिने थियौँ आएदेखि के गर्नु, एउटा पाइप मात्रै यस्तो पाखामा तान्नुहोस् होइन, बरु हामी झोलसँग मासु जति सबै उहाँहरूलाई दिने थियौँ,
हजुर। विरोधीहरूलाई माफी जति सबै।
तर आउँदैन के गर्नु।
यस्तो भिरमा पाइप तान्दा अनि विरोधीहरूले विरोध गर्छ दिदी, अलिकति विरोधीहरूलाई दनक दिनु पर्यो आज चाहिँ।
विरोधीहरूलाई दनक दिनु पर्दाखेरि पहिलोचोटि त अब यहाँ आउनु पर्यो उहाँहरू होइन, आएर पाइप तान्नु पर्यो।
हजुर। हजुर।
अनि पाइप तान्दाखेरि अब कसरी चाहिँ तानिँदो रहेछ, कसरी चाहिँ गरिँदो रहेछ यो काम, अनि त्यो पानी कसरी चाहिँ खाइँदो रहेछ त भन्ने कुरो अनुभव भएपछि चाहिँ अनि त्यसपछि चाहिँ जे भन्नु मन लागेको कुरा भन्नु होला भन्छु म चाहिँ।
बिस्तारै छोड्नु, बिस्तारै बिस्तारै छोड्दै छोड्दै
ओ आजको अनि श्रम अभियान कस्तो लाग्यो तपाईँलाई? आज पनि जनसागर त उर्लियो,
श्रम अभियान रमाइलो छ।
रमाइलो। विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई त म त केही भन्नै छोडेको, आउनुहोस् पाइप तानौँ भन्छु के।
50 लाखको त भातमा चाहिँ खायो खायो भन्नुहुन्छ।
भात मासु खान त्यत्रो रिस उठ्छ भने आउनु न यहाँ, सँगै खाउँ के। हामीले खाइरहेको छौँ कि, हामीले खाइरहेको छौँ। अब खाऊ भनेर दिन्छ त के फाल्नु हामीले त्यो पैसा?
त्यही त,
मिलेन नि फाल्नु, खाने हो के खाने, आउँ सँगै काम गरौँ के।
खाने हो हजुर।
विरोध गरेर मात्रै होइन, 50 लाख त के करोड खाइसक्यो होला नि अब त। अब दाताले लु तपाईँहरूले चाहिँ दुःख गर्नुभएको छ खानु चाहिँ भनेर दिनुहुन्छ भने खानु त पऱ्यो नि।
हजुर,
अब दिनु भएन भने आफ्नै गोजीको पनि खाने हो।
खाने हो।
नेताहरू सबै म चिन्छु, कतिसँग सँगै बस्यो, कतिसँग सँगै हिँड्यो। यी चिनेको नाताले गर्दाखेरि नि यिनीहरू तपाईँको 46 सालमा चप्पल लाएर हिँड्थे यी मन्त्रीहरू अहिले।
हजुर।
यी अहिले कता कता चाहिँ भुँडी पल्टाएर ठाँट बनिएर पहिला त्यहाँ त्यो 46 सालमा पानीमा भिजेको मुसाहरू जस्तो थियो, अहिले हेर्दा हेर्दै यिनीहरूले अरब खरब कमाए। कमाएको कारणले मलाई मेरो मुटु चिरिचिरी हुन्छ। यिनीहरूले चाहिँ यस्तो देशलाई रुवाएर।
धरानकै कुरा गर्दाखेरि पटक पटक होइन, पानी कोसीको ल्याउँछु भनेर चुनाव लड्ने साथीहरूले कहिले ल्यायो त?
औ धरान त्यही त
50औँ वर्ष त त्यो खानेपानीलाई चाहिँ उहाँहरूले एजेन्डा बनायो नि चुनावको अगाडि त।
हो, होइन त्यही त भनेको त मैले त्यही भनेको। अब गफै पहिला चाहिँ धेरै गफ हुन्थ्यो, होस् नहोस् गफ चाहिँ गर्थ्यो क्या, होस् नहोस् पुग्छ पुग्दैन गफ चाहिँ गर्थ्यो। तर अहिले हाम्रो अहिलेको टिमले चाहिँ हाम्रो भनौँ न नयाँ उसले पुग्ने काम कुरा गर्छौँ क्या, हामी हुने कुरा गर्छौँ, पुग्छ, पुगिरहेछ।
स्वागत छ सालपा सुदुङ मिडियामा।
हाम्रो चाहिँ धरान 17 डाँडा घोपा तामाङ पाङबाट आएको हो, घ्यादुङबाट।
हजुर, तामाङ हेदुङ। कतिजना आउनु भएको छ?
हाम्रो थुप्रै आउनुहुन्थ्यो, तर यसपालि यो नानीहरूको स्कुल लाग्छ, त्यही भएर अलिक 13-14 जना हामी जति आयौँ होला।
हजुर।
त्यसपछि अब हाम्रो सबैजना उहाँहरू चाहिँ हामी शनिबार चेरिटी गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब शनिबार आउनुहुन्छ होला सबैजना।
हजुर, आजको श्रमदान कस्तो भयो दाइ?
अब आजको समाधान ठिकै छ, यतिको अब यस्तै हो नि, काम गर्न आएको मान्छे पानी चाहिन्छ सबैलाई।
हजुर,
अब यही त हो नि, पानी खाने पानीको लागि दुःख।
पानीको अभाव कतिको छ तपाईँहरूकोमा अहिले?
पानी अहिले हाम्रोमा त राम्रै छ होइन भतिज? पानी ठिकै छ।
पानी एकदमै है बृहत रूपमा आइरहेको छ।
पानी अहिले
मेयरहरूको साम्पाङज्यूको यो हुन्छ नि महाअभियान कस्तो लाग्छ तपाईँहरूलाई?
उहाँको राम्रो छ बिचरा, यस्तो दुःख छ उहाँलाई पनि, उहाँको पनि दुःख धेरै छ बिचरा। अब सबै ठिकै छ, राम्रै छ।
तपाईँहरूको साथ सहयोग छ है?
हजुर हुन्छ।
हस् दाइ, श्रमदाता माइकलाई दिएर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को टिम पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ त जाँदै गरेको तुला छ, किन ढिलो?
यस उयो लास्टसम्म नै पुग्यो
अनि म त पुगेको, फर्किन आँटेको। हेलो भाइ, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
हजुर, यहाँ हेर्नु नि, यस्तो भिरमा त आरामै छु।
कस्तो?
भाइ। अघि 3 भल्ट्याङ लडेर
3 भल्लङ लड्यो, साह्रै दुःख छ, मासु भात खायो भन्छ।
हजुर हजुर
यहाँ आएर चाहिँ भिर पाखामा पाइप तान्यो भएदेखि होइन, अनि उहाँहरूले पनि मासु भात खानु पाउँथ्यो नि।
हजुर।
अब आउनुहुन्न रहेछ।
विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? विरोधीहरूलाई चेतावनी दिनुपर्दा।
अब विरोधीहरूले म के भन्छु भने नि, तपाईँहरू यही ठाउँमा
रमाइलो।
आएर चाहिँ नि अनि काम गरेर देखाउनु पर्यो क्या, काम गरेर देखाउनु पर्यो। अनि पो यस्तो रहेछ यो ठाउँमा भने उहाँहरूले पनि चेत थियो क्या होइन।
हजुर, हर्क
अब कोठाभित्र बसेर अब कमेन्ट गर्छ, हरेक कुरा नराम्रो नराम्रो भन्न सजिलो मुखले, यहाँ आएपछि पो थाहा हुन्छ त होइन।
साम्पाङज्यू कस्तो लाग्छ तपाईँलाई?
ए हामी त हृदयदेखि धन्यवाद, हामी त 2.5-3 वर्षै लगभग पुग्न आँट्यो हामी त हिँडेको श्रमदान।
जो जसले खुट्टा तान्नुहुन्छ एकचोटि यहाँ आएर पाप तान्नुहोस् भनिदिनुहोस् न।
हाम्रो लागि त मेयर साहब त हाम्रो लागि त भगवान् हो, भगवान् हो।
भगवान हो, जिउ त भगवान हो।
उहाँले मेरो फुपूले पनि सोध्नु, उहाँले पनि भगवानै भन्नुहुन्छ, भगवान् हो हाम्रो लागि।
दिदी, हर्क साम्पाङज्यू कस्तो हुनुहुन्छ?
राम्रो राम्रो लाग्छ मलाई त। हाम्रो लागि पानी धरानवासीलाई पानी खुवाइरहेछ,
उहाँको
अहिले राम्रो छ, पानी ल्याएर अलि राम्रो भयो।
धन्यवाद।
हस् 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 हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ जम्बू टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ पाइप पुगाएर नि आइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अर्को टिम पनि आउँदै हुनुहुन्छ।
हाम्रोमा त माइतीहरू दुईजना थिए। भरे आउनु है, भरे आउँदा भिडियो गर्नु।
अब छुट्टिनु भएको तपाईँहरू चाहिँ
अहिले तपाईँहरू आउनुहोस् न, हामीभन्दा पछाडि हो नि, हामी अगाडि हुन्छ।
दिदी, आज कस्तो भइरहेछ तपाईँहरूलाई?
आज पनि रमाइलो छ।
हजुर, रमाइलो छ।
अब
असिन पसिन हुनुभएछ।
यस्तो गर्नु पाउनु एकदम गर्वको कुरो होइन आफ्नो। अब धरानको लागि खानेपानी ल्याइँदैछ देशको लागि।
देशको लागि आफै खटिराख्नु भएको छ।
अब देश बिस्तारै देशकै लागि हुन्छ नि होइन, धरान ठाउँदेखि नै त देश बन्ने हो।
हजुर, मेयर साम्पाङज्यूकोमा अभियान कस्तो लाग्छ तपाईँलाई?
यस्तो नराम्रो भएदेखि किन आइन्थ्यो होइन, उहाँले गरेको हरेक कुरा अब राम्रो र एकदम सक्सेस पनि भइरहेको छ नि त।
हजुर,
नराम्रो भए किन यसरी सबै श्रमदाताहरू आउँथ्यो होला।
हस् दिदी, हस्, तपाईँहरू बिजी हुनुहुँदो रहेछ।
हुन्छ हुन्छ। ल हामीहरू यहाँ अब
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो जङ्गल बिचमा पनि श्रमदाताहरूको जनसागर उर्लिएको छ। हाम्रो धरानको छोरीचेलीहरू एकदमै सचेत भइसक्नु भएको छ। श्रमदाताहरू एकदमै धेरै बृहत रूपमा छुरी मान्छेहरू हुनुहुन्छ।
पानी
हामी चाहिँ कोका भाग 2 को अहिले अभियानमा जोडिरहेको छौँ। दाइ, हजुरलाई स्वागत छ सालपा सिजुङ मिडियामा।
हजुर
आरामै हुनुहुन्छ?
आराम आराम।
आजको श्रमदान कस्तो रह्यो हजुरको?
ए खतरा चलिरहेको छ हेर्नु न, यस्तो ओह्रालोमा पाइप तानै
यस्तो भिरमा है
यहाँ जिउ अडाउनलाई गाह्रो।
गाह्रो। अनि विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई त धेरै धेरै नमस्कार। राम्रोसँग राम्रो राम्रो बेडमा, राम्रो राम्रो फलैचामा, राम्रो कोठामा बसेर चाहिँ विरोध गर्नु होला अझै
विरोधी साथीहरूले त 50-60 लाखको त भातै मात्रै खायो भनेर लेख्नुहुन्छ सामूहिक सञ्जालमा।
होइन। उहाँहरूलाई सबै दिने थियौँ आएदेखि के हेर्नु, एउटा पाइप मात्रै यस्तो पाखामा तान्नुहोस् होइन, बरु हामी झोलसँग अनि मासु जति सबै उहाँहरूलाई दिने थियौँ,
हजुर, विरोधीहरूलाई माथि जति सबै।
तर आउँदैन के गर्नु।
धरान कतिबाट हो दाइ?
हजुर 17
धरान कति हो? 17बाट धेरै आउनुभएछ है।
हजुर
कतिजना हुनुहुन्छ आज तपाईँहरू? त्यो घेदुङ तामाङ घेदुङ टिम पनि आएर छैन,
आएको छ। धरान 17बाट आज थुप्रै होला, धेरै धेरै जस त्यहीँको छ।
वडा अध्यक्षहरू नआए पनि जनताहरू आउनुभयो,
होइन नेताहरू त आउने, नेताहरूले त्यस्तो कामै गर्न मिल्दैन।
किन दाइ?
खोइ अब मेयर कसो हर्क साम्पाङले चाहिँ गरिरहेको छ होइन, उहाँलाई चाहिँ छुट छ, अरूलाई चाहिँ छैन।
हजुर, हस् हस् दाइ हस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै हतार गर्दै हुनुहुन्छ श्रमदाताहरू, त्यही भएर हामी पनि तल झरेर पनि मासतिर निक्लिसक्यौँ, देख्न सक्नुहुन्छ। सर कस्तो भइरहेछ आज?
एकदम राम्रो फिलिङ भइरहेछ होइन, राम्रो वातावरण, हावा पानी खान पाइयो होइन, यस्तो रमाइलो हुँदैछ सर।
धरान कति बाटो हजुरहरू? हजुर धरान कति हो?
धरान 17।
हस् हस्, 17को आज जम्बु टोली है। हस् सर, 50 जनाको टोली आज धरान 17 रेलवेबाट, फोकलेनबाट।
हाम्रो 50 जनाको टोली रेलवे फोकलेन, तल्लो फोकलेन।
हस् हस् हस्, आज चाहिँ फोकलेन टापुबाट 50 जनाको टोली आएको छ भन्दै हुनुहुन्छ उहाँहरूले।
एउटा मान्छे आउँछ, हिँड्नु तपाईँहरू हिँड्नु न, ब्रेक गर्दा हामी आइहाल्छ त। बिस्तारै
दिदी तपाईँलाई स्वागत छ सालपछि चिङ मिडियामा।
नमस्ते बाबु, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर बाबु, आरामै भन्नु।
आजको श्रमदान कस्तो भइरहेछ दिदी?
त्यो ढुङ्गा चाहिँ विशेष गरेर ढुङ्गा है,
आजको श्रमदान जस्तो पहिला थियो त्यसरी नै भइराखेको छ बाबु। ए हेर्नुहोस् त, भिरमा गुटुङटुङ ओह्रालो ओह्रालो कस्तो गाह्रो अप्ठ्यारो काम भइराखेको छ।
यस्तो भिरमा पाइप तान्दा नि विरोधीहरूले विरोध गर्छ दिदी, अलिकति विरोधीहरूलाई दनक दिनु पर्यो आज चाहिँ।
विरोधीहरूलाई दनक दिनु पर्दाखेरि पहिलोचोटि त अब यहाँ आउनु पर्यो उहाँहरू होइन, आएर पाइप तान्नु पर्यो।
हजुर हजुर
अनि पाइप तान्दाखेरि अब कसरी चाहिँ तानिँदो रहेछ, कसरी चाहिँ गरिँदो रहेछ यो काम, अनि त्यो पानी कसरी चाहिँ खाइँदो रहेछ त भन्ने कुरो अनुभव भएपछि चाहिँ अनि त्यसपछि चाहिँ जे भन्नु मन लागेको कुरा भन्नु होला भन्छु म चाहिँ बाबु।
हजुर,
मासु भात पनि खानु आउनु होला भन्छु यहाँहरूलाई। मासु भात धेरै धेरै खायो भन्नु, तपाईँहरू आउनुहोस् यहाँ, जुन हामीले पकाएको हुन्छौँ,
मासु भातको साह्रो ईर्ष्या डाहा भयो
काम गर्नेलाई प्रस्तुत।
के अरे हामीले पकाएको हुन्छ, तपाईँहरू आएर चाहिँ बसेर खाइदिँदा हामीले स्वागतै भन्छौँ तपाईँहरूलाई। तर सहयोग गर्नु सक्नुहुन्न भने विरोध नगरिदिनु होला, मेरो यही अनुरोध।
हजुर,
तपाईँले मैले राम्रो काम गर्नु सक्दिनँ भने नराम्रो काम नगर्नु
सकेको सहयोग गर्नु, विरोध नगर्नु।
र विरोध नगर्नु, यो भन्न चाहन्छु।
नगर्नु हो।
र अहिलेसम्म अब धरानको धरानेहरूले कुरा बुझे जस्तो छ,
नानी पानी।
हजुर,
किनकि अब अलिक पाइपकोहरू आउँदैछ।
जति विरोध भयो उति जनसागर उर्लिन्छ।
त्यस्तो चाहिँ पहिलादेखि हाम्रो पहिलादेखि पछिल्लो कालखण्डबाट त्यस्तो हुँदै आउँदैछ। तर अब हामीले झन् यो कोका टूको लागि चाहिँ हामीले ठ्याक्कै पुरा गर्नुपर्छ। यसलाई पुरा गर्नको लागि साथ सपोर्ट हर धरानेको एक घरबाट सहयोग आउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
सकेको सहयोग गरौँ, सक्नुहुन्न भने विरोध नगरी अलग्गै बसौँ, त्यति मात्रै हो मेरो।
हजुर हजुर
बाँकी कुरा हाम्रो यहाँ गुड्डुले भन्छन्।
दिदी, अनि तपाईँ त यो जहिले आज पनि पानी बोक्दै हुनुहुँदो रहेछ है?
होइन, मैले त थुप्रो कति 4 साता जसो भयो होला हौ बाबु, ज्यू पानी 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 बोक्दै गरेको बाबु, अनि पानीमै पो छ हौ अहिले त ड्युटी।
पानीमा पाइप। हजुर हजुर, पानी बोक्नु पनि त श्रमदानै हो झन्।
हजुर बाबु,
हो त, अनि यो त झन् सबैभन्दा राम्रो दिदी होइन,
महाश्रमदान,
thank you नानी, राम्रो सम्झिदिनु ठानिदिनु
यो पानी ठाउँ ल।
महाश्रमदान।
भएकोमा।
यहाँ हामी त घुँडा कामेर थरर हुन्छौँ, उरालो झर्नु सक्दैन, तपाईँ त धन्य पो।
बोक्नु पर्यो नि नानु।
दिदी अनि
हजुर बाबु,
सबै श्रमदानमा जोडिनु भएको छ होइन।
हजुर
म जोडिनु पर्यो नि सकेसम्म भ्याएसम्म त नानी, सकेसम्म भ्याएसम्म।
इन्डिया से ले आया मुर्रा मुर्रा मुर्रा।
दाइ दाइ एकछिन विश्राम गरौँ न, विश्राम गरौँ
हजुर होइन, तल पुगिसकेको छ।
हो।
मुर्रा।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को भाइहरूको टिम। भाइ किन थोरै तपाईँहरूको टिममा?
हामी छौँ यहाँ घिसाएर भेट्न सकेन।
3जना मात्रै देख्दैछौँ त। ए तपाईँहरूले सक्नु भएन। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ कोका वानको पाइप भेट्यो अरे अहिले जङ्गलबाट उकालो जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
घुँडा ठोक्यो।
भाइ लडिन्छ है बिस्तारै, गाह्रो छ, भिड छ। सर कस्तो भइरहेको छ पाइप तान्नु? ठिक छ, एकदम ठिक छ।
हजुर एकदम ठिक छ।
मुना बुनु के छ हौ सर?
ठिक छ सर, एकदम
एकदम रमाइलो भइरहेको छ। दाइ कस्तो फिल भइरहेको छ पाइप तान्दा?
के गर्नु, एकदम राम्रो छ हजुर।
राम्रो। हजुर, विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई त म त पहिलो नम्बर त खुट्टाबाट नमस्कार, अनि तपाईँहरू पनि आउनु पर्यो, यो सबै मिलेर काम गर्नु पर्यो।
हवस् हवस् दाइ, हवस् दाइ, हवस् दाइ। दर्शकवृन्द हेर्नुहोस्, यस्तो भिडमा बाटो पाइप तान्दै हुनुहुन्छ। अब फाइनल्ली हाम्रो मेयर हर्क साम्पाङ ज्यूको टिम पनि आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बिस्तारै छोडौँ, बिस्तारै छोडौँ। ल फेरि एउटा ल्याइहाल्नुहोस् तपाईँहरू। ल बिस्तारै छोड्नु, बिस्तारै बिस्तारै छोड्दै छोड्दै, बिस्तारै छोड्दै,
ओ
बिस्तारै छोड्दै छोड्दै,
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, आज एकदमै छिटो मेयर साहबको टिम पनि आइसक्नु भएको छ।
बिस्तारै छोड्नु न, बिस्तारै।
दिदीहरूलाई कस्तो भइरहेछ आज?
राम्रो
मेयर साम्पाङको टिममै हुनुहुँदो रहेछ है। ओ गाह्रो छ है, गाह्रो छ।
रमाइलो हुँदैछ, रमाइलो त यस्तो पाराले रमाइलो हुँदैछ।
पछाडि कोही हुनुहुन्न तपाईँहरूको? भाइ यता अगाडि गइसक्नुभयो। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो मेयर साम्पाङज्यूको टिम पनि आइसक्नु भएको छ। यहाँदेखि दिदीहरू लडेर। प्यारे भाइ कस्तो भइरहेको छ त नि आज?
एकदम
मेयर साम्पाङज्यूको टिममै हुनुहुँदो रहेछ है, देशको लागि योगदान गर्दै हुनुहुन्छ।
एकदम
के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुनेलाई?
देश विदेशमा हुनेहरूलाई पानी खाने भने अब यसरी नै दुःख गरौँ।
हवस् भाइ, हवस् भाइ, हवस् भाइ।
यहाँ के छ स्थिति?
सर अलिकति छोटो बोलिदिनु पर्यो, आउनु आउनु।
कट्यो फोटो भन्दा नि पाइप आइसक्यो यहाँ तल,
सर तपाईँलाई स्वागत छ। अगाडि ऊ छ नि त, बाटो छैन, आरामै हुनुहुन्छ?
ए आरामै छ।
पसिन पसिन के हो अनि यति धेरै बिजी?
ए यहाँ सबै यहाँ कटाउँदैछु, फेरि कटाउँदैछु, अप्ठ्यारो साह्रो गाह्रो।
हजुर आजको अनि श्रम अभियान कस्तो लाग्यो तपाईँलाई?
एकछिन ब्रेक लगाउँ है।
आज पनि जनसागर त उर्लियो,
ए श्रम अभियान रमाइलो छ।
रमाइलो। विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई त म त केही भन्नै छोडेको, आउनुहोस् पाइप तानौँ भन्छु कि।
50 लाखको त भातमा चाहिँ खायो खायो भन्नुहुन्छ।
भात मासु खान त्यत्रो रिस उठ्छ भने आउनु न यहाँ, सँगै खाउँ के। हामीले खाइरहेको छौँ कि, हामीले खाइरहेको छौँ। अब खाऊ भनेर दिन्छ त के फाल्नु हामीले त्यो पैसा?
त्यही त,
मिलेन नि फाल्नु, खाने हो के खाने, आउँ सँगै काम गरौँ के।
खाने हो हजुर
विरोध गरेर मात्रै होइन, 50 लाख त के करोड खाइसक्यो होला नि अब त। अब दाताले लु तपाईँहरूले चाहिँ दुःख गर्नुभएको छ, खानु चाहिँ भनेर दिनुहुन्छ भने खानु त पऱ्यो नि।
हजुर,
अब दिनु भएन भने आफ्नै गोजीको पनि खाने हो, श्रमदान त गर्ने हो।
खाने हो। सर अनि आज कति तानिन्छ हौ पाइप? सकिन्छ माथिको?
माथिको अब यता साइड त पुग्नु लाग्यो, अब अर्को साइड जानुपर्छ फेरि, अन्त जानु अर्को बाटो जानुपर्छ।
हजुर यहाँ सकिएर फेरि अन्त सम्भव छ र आज?
सम्भव छ। यी टोली फर्किसक्नुभयो पहिलो अगाडिको, म चाहिँ यहाँ कटाउँदै कटाउँदै अब साह्रो गाह्रोमा कटाउँदै आएको हो।
हजुर हजुर।
अनि यो अन्तिम पाइप यो आउँदैछ।
कति किलोमिटर तान्ने हो हामीले?
हामीले त आज त धेरै छैन, नजिकै छ हाम्रो डिस्टेन्स, त्यही 2 किलोमिटर जति मात्रै होला, 2 किलोमिटर नै होला नहोला, किनभने नजिकै छ।
हजुर मुहानदेखि अब धरान पुग्दाखेरि कति जति तान्ने भन्नु खोज्यो?
ए उताको भन्नु खोज्नुभएको?
टोटल तानिसकेको
अब लगभग 18 देखि 20 किलोमिटर आयो अब
20 किलोमिटर आइसक्यो है। अब भनेपछि धेरै रहेनछ।
चाहिँ आयो। अब धेरै भन्दा नि ठिक ठिकै छ।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई
अब उहाँहरूले जुन मिडिया मार्फत हेरेर सहयोग गर्नुभएको छ, अब साथ सपोर्ट दिनुभएको छ, हौसला दिनुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब विरोधीहरूले चाहिँ अब विरोध मात्रै गर्ने हो, काम नगर्ने हो, उहाँहरूको त अब कुरै नगरौँ। उहाँहरूलाई विरोधै गरेर समय बित्छ उहाँहरूको। अब त्यो विरोध गर्नुभन्दा नि बरु एउटा पाइप बोक्नु आऊ कि, जति विरोध गरे नि धाराको पानी त त्यही खानुपर्छ नि। अब धरानेले पानी नै खाँदैन भन्नु त मिलेन होला। म विरोधी हुँ, म यो धाराको पानी खान्न भनेर हात उठाएर एकजना निस्कियोस् त, त्यो चाहिँ पक्का विरोधी हो के। नखाओस् त यो पानी चाहिँ, धरानको पानी नखाने चाहिँ को चाहिँ हुँदो रहेछ? त्यो भन्नुभन्दा आउनु के, एउटा एक टुक्रा पाइप बोक्दा नि तपाईँको लागि गर्ने हो नि त। यो त के अरे मेयर हर्क साम्पाङको लागि गरेको र?
देशको लागि?
मेयर हर्क साम्पाङ त एउटा अभियान लिडर मात्रै हो कि, उहाँले अभियान चलाउनु भयो, त्यस कारणले हामी जुटेको छौँ।
हस् मात्र समयको लागि धेरै धेरै धन्यवाद।
र तपाईँहरू पनि आउनुहोस् के, सबैले खाने पानी हो। ल हस्, धन्यवाद।
हस् सर, हस् सर। दाइ हजुरको शुभ नाम?
मेरो गोपाल राई,
गोपाल राई। धरान कतिबाट हुनुहुन्छ?
मेरो धरान 19।
19।
हजुर,
कन्टिन्यू हो हजुर पनि अभियानमा?
कन्टिन्यू, भ्याएको बेलामा कन्टिन्यू।
हजुर
अब कहिलेकाहीँ म भ्याउँदिनँ, त्यसले गर्दाखेरि मेरो नभ्याएको कारण चाहिँ मेरो अरू पनि सङ्घ संस्था छ, त्यसले गर्दाखेरि म त्यो सङ्घ संस्थामा आबद्ध हुनु परेको कारणले त्यति बेला चाहिँ म भ्याउँदिनँ।
हजुर हजुर हजुर। पेसाले हजुर के लाउरे कि?
म लाहुरे होइन, लाहुरे होइन, म नेपालको लाहुरे नै हो।
हजुर होइन, धेरैजना प्रायः श्रमदानमा लाउरेहरू देख्छु कि त्यही भएर।
मैले पनि लाहुरे जस्तै परेड पिटी खेलेर पेन्सिङ पकाएर निक्लेको, त्यसले गर्दाखेरि म नेपाल पुलिसमा।
हजुर हजुर। नेपाल आर्मी। हजुर।
हजुर,
अनि यो मेयर हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्छ हौ तपाईँलाई? जनताहरूको लागि अब रत्रो खटिराख्नु भएको छ।
यो अभियान त धराने जनताले मात्रै होइन, नेपालको 3 करोड जनताले यस्तो खालको अभियान सिक्नुपर्छ भन्न चाहन्छु।
हजुर
र हर्क साम्पाङले यो अभियान सुरु गर्नुभयो, उहाँलाई त हुन त अब विदेशीहरूले त सबैले धन्यवाद दिइसक्नु भएको छ, तर नेपालको 3 करोड जनताले बगाइता उहाँलाई धन्यवाद दिएर उहाँसँग चाहिँ सम्मान गर्नुपर्छ।
हजुर, हिँड्दै बोलौँ न मामा।
र यस्तो यो भनेको तपाईँको नि, यो भनेको एउटा देश बनाउने अभियान हो।
हजुर हजुर।
देश बनिनुपर्छ। हेर्नुहोस्, म यति बुढो मान्छे किन यो अभियानमा यत्रो म दुःख गर्छु?
कति वर्ष पुग्नुभयो? हेर्दा त भर्खरकै हुनुहुन्छ त।
म समथिङ 60 वर्ष पुगेँ।
60 वर्ष।
हजुर, मेरो सानो परिवार छ। हेर्नुहोस्, मलाई अब हुनु त धरानमा सबै मभन्दा धेरै धेरै पैसावालाहरू पनि छन्, तर पनि उहाँहरूलाई त धेरै दुःख होला र त कति आउँदैन।
हजुर हजुर हजुर
मलाई मेरो सबै साँच्चै भन्नु भने मलाई सम्पूर्ण पुग्छ।
हजुर
मेरो छोरा अब ठुलो छोरा अहिले तपाईँको जमदार छ, सानो छोरा अहिले नेपाली सेनाको जमदार छ।
हजुर। नेपाली सेनाको जमदार।
अब सानो छोरा अहिले पढ्दैछ, अहिले मेरो सानो छोरा 11मा पढिरहेछ।
हजुर।
अनि अब मलाई अब मेरो फ्यामिली परिवारमा मलाई सबै त्यस्तो दुःख तकलिफ खासै छैन।
छैन छैन।
भनेपछि यो देशको लागि, यो देशको चिन्ताको लागि म यत्रो खटेर म गर्छु भनेदेखि अरू तमाम यहाँ धरानवासीहरू सबैजना घरको एकजना मात्रै आइदिनु अनुरोध गर्दछु।
हजुर हजुर
पहिला यो धरान बनाऊ, त्यहाँदेखि देश बनाऊ। अब म त्यो उद्देश्यले पनि आएको। अर्को म जस्तो मेरो छोराछोरीले कसैले पनि दुःख नपाओस् न, तपाईँ मेरो मात्रै होइन, तपाईँ तमाम 3 करोड जनताको बाबुआमा बाजे बोजूले कति पहिला दुःख पाए, तर त्यो दुःख नपाउँ हाम्रो छोराछोरीले।
हजुर हजुर
उहाँदेखि त अब हामी त कति बाँचिन्छ र, छोराछोरीले चाहिँ त्यस्तो हामी जस्तो दुःख नपाओस्, अन्तर्राष्ट्र जस्तो फिलिममा हेर्नु पाओस् भन्ने खातिरले म तपाईँको रातको दिन यो श्रमदानमा खटेर मलाई अरू केही आशा छैन, यो देश बनियोस् भन्ने खातिरले म यसरी खटिरहेको छु।
हजुर हजुर हजुर
उहाँदेखि मलाई के त सबै कुरो मान्छेलाई सबभन्दा टेन्सन खानु लाउनुको पुगेन भने त्यसमा धेरै टेन्सन हुँदो रहेछ मान्छेलाई होइन।
हजुर। बस्नु। हजुर
तर मैले अघि भनिसकेँ, मलाई त्यस्तो केहीको दुःख नहुँदै यो देशलाई दुःख भयो। अब किनभने पञ्चायतकालदेखिको म हो, नेपालको कर्मचारी, मैले पञ्चायतकालदेखि देखेर आएको, भोगेर आएको, हेर्दै आएको।
हजुर हजुर
म पञ्चायतकालकै हो, पञ्चायतकालमा हेरेँ र अब 46 सालमा बहुदल व्यवस्था आयो। बहुदल व्यवस्थाले शासन चलाएको तपाईँको 32 वर्ष भयो।
हजुर
तपाईँको माओवादी जनयुद्ध 10 वर्ष भयो।
हजुर हजुर
10 वर्षमा जनयुद्धमा पनि ठाउँ ठाउँ लडियो पनि, लडेर आयो, रुकुम रोल्पा सब भ्याएर आयो।
हजुर हजुर
देश रुएको कसैले देखेन, तर यो देश रुयो भनेर मलाई त्यति बेलादेखि मेरो हृदय मन रुन्थ्यो। नेतादेखि मैले वाक्कै पुरानो नेताहरू म सबै चिन्छु, कसको छोरा कसको नाति कसको प्रनाति भन्ने कुरा यी सबै पुरानो जति म यो पश्चिममा महाकालीदेखि पूर्व मेचीको सब यो पुरानो यो बुढा नेताहरू सबै म चिन्छु।
हजुर
कतिसँग सँगै बस्यो, कतिसँग सँगै हिँड्यो। यी चिनेको नाताले गर्दाखेरि नि यिनीहरू तपाईँको बहुदल 46 सालमा चप्पल लाएर हिँड्थे यी मन्त्रीहरू अहिले।
हजुर।
यी अहिले कता कता चाहिँ भुँडी पल्टाएर ठाँट बनिएर पहिला त्यहाँ त्यो 46 सालमा पानीमा भिजेको मुसाहरू जस्तो थियो, अहिले हेर्दा हेर्दै यिनीहरूले अरब खरब कमाए।
कमाएको कारणले मलाई मेरो मुटु चिरचिरी हुन्छ। यिनीहरूले चाहिँ यस्तो देशलाई रुवाएर हिँडेको त्यसले गर्दाखेरि उहाँको।
दाइ, तपाईँ त अब नेपालको आर्मी हुनुहुँदो रहेछ, तपाईँको छोरै जमदार भइसक्यो, जेठा छोरा।
हजुर हजुर,
तपाईँ चाहिँ कुन पोस्टबाट रिटायर हुनुभयो?
म नेपाल असहायदेखि रिटायर भएको।
असहायदेखि रिटायर भएको।
हजुर हजुर, त्यसले गर्दाखेरि हजुर।
हजुर
अनि यो हो मेरो, अनि रिटायर होइन, म लेखेर निक्लेको, रिटायर होइन।
हजुर हजुर
जब म पेन्सन पाक्यो मैले छाडिहालेँ।
हजुर, छाडिहाल्नु।
त्यसले गर्दाखेरि हजुर रिटायर भनेको 32 वर्ष गर्नुहुन्छ।
तपाईँको विचारमा अब यो देश बनाउने भने कसको हातमा जिम्मा दिँदा चाहिँ बन्छ दाइ?
यो देश तपाईँको हर्का साम्पाङ जस्तो व्यक्ति आउनुपर्छ। र मेरो भनाइ त के छ भने नि तपाईँको प्रत्यक्ष व्यवस्था हुनुपर्छ।
हजुर, प्रत्यक्ष कार्यकारी।
हजुर, प्रत्यक्ष व्यवस्था हुनुपर्छ। यो संसदीय व्यवस्था भनेको यो जस्तो रड्डी, यो जस्तो भ्रष्टाचारी व्यवस्था, यो व्यवस्था खतम छ नि त। त्यसले गर्दाखेरि
दाइ व्यवस्था त खराबै, तर हामी जनता पनि खराब होला नि। भोट त्यही पुरानो पार्टीलाई दिनुहुन्छ।
अलिकति जनता त भेडा त, त्यही भने जनता पनि अलिकति जनता पनि हो त्यस्तै अबुझ भेडा। अनि तपाईँको हेर्नुहोस् है, मासु भात अनि 2 लिटर पेट्रोलमा बिक्री हुन्छ। अनि भोट आउने बेलामा सबै 2 लिटर पेट्रोल लगाइदिन्छ मोटरसाइकलमा, अनि मासु र भात त्यसमा ठर्रा खाएर त्यो तपाईँको सबैजना त्यो हिँडेको कारणले गर्दाखेरि देश अलिक बिग्रेको हो। तर त्यस्तो व्यक्तिहरू, त्यस्तो दाजुभाइ दिदीबहिनीहरू अब सचिनुपर्छ भन्नु चाहन्छु। देश बनाऊ, यो देश रुइरहेछ, मान्छे नपाएर यो देश हेर्नुहोस् रुइएको छ, यो धराती रुइरहेछ मान्छे नपाएर।
हजुर
त्यसले गर्दाखेरि यस्तो व्यक्तिहरूलाई पर लाताले हानेर पर खेदेर यी यस्ता यस्ता राम्रो व्यक्तिहरू ठिक छ, पार्टी नराम्रो होइन, पार्टी राम्रो छ, तर त्यसभित्र व्यक्ति तपाईँको माओवादी पार्टी राम्रै छ, एमाले पार्टी राम्रै हो, काङ्ग्रेस पार्टी राम्रै हो, तर व्यक्तिको कारणले गर्दाखेरि यो देश बिग्रेको। हेर्नुहोस्, यी भ्रष्टाचारले जलजल होइन भनेदेखि हाम्रो जनताको पसिना, हाम्रो देश राम्रो साथले चलायो भने हाम्रो देश त्यस्तो गरिब होइन। यो देश तपाईँको यो हाम्रो राष्ट्रमा केही धनी छ, तर यी भ्रष्टाचारी यो नेताको कारणले यो देश यसरी यो धराती रुइरहेको छ।
हजुर दाइ, तपाईँ त नेपाली सेना हुनुहुन्छ, अरू देशमा त जब भ्रष्टाचारहरू हुन्छ, देश बेचिन्छ होइन, त्यतिखेर त अब नेपाली सेनाहरूले सत्ता लिन्छन्, तर नेपालमा चाहिँ किन त्यो सम्भव भएन?
हजुर, त्यस्तो
राजै मार्दा पनि तर सेनाहरूले केही गर्नु सकेन कि सेनाहरू पनि बिक्रीमा छ?
खालकोहरू म त नेपाली सेनाहरू पनि तपाईँको के हुन्छ भनेदेखि यी ठुला जति नि सबै झोले क्या, त्यही नेताको झोला बोक्यो हिँड्यो अनि केही न कामकै भन्न चाहन्छु म। तपाईँको म त अहिले साँच्चै के भन्छु भने नि, कर्मचारी, सम्पूर्ण कर्मचारीहरू यी 3 करोड जनताको चाहिँ पसिनाले कमाएको सम्पत्तिले तलब भत्ता खाएको छ। जति निजामती कर्मचारी, फौजी कर्मचारी, यी सबै शनिबार चाहिँ खट्नुपर्छ भन्न चाहन्छु।
हजुर
उहाँहरू सबै शनिबार चाहिँ आउनुपर्छ। तर सबै कर्मचारी आउनु भन्दाखेरि पुलिसहरूले चाहिँ वास्तविक रूपमा भ्याउँदैन है। एउटा कुरा हाम्रो देशमा नेपालमा पुलिसहरूले चाहिँ त्यति भ्याउँदैन, उनीहरूको बाहिर फिल्डमा काम गरेको हुन्छ, ठाउँ ठाउँ झगडा गरेको हुन्छ।
हजुर,
अब किन भ्याउँदैन भन्नुहुन्छ भनेदेखि ठाउँ ठाउँ झगडा हरेक कुरो भइरहेको हुन्छ, तर अनि पुलिसहरूले चाहिँ त्यति भ्याउँदैन। अरू यी निजामती कर्मचारी, यी आर्मीहरू तपाईँको शनिबार एक दिन खट्दा के हुन्छ र?
देशको लागि खट्नु पर्यो।
हाम्रो के छ र? हाम्रो केही हामी पनि खटिरहेको छौँ त। उनीहरूको त तलब छ नि बाबा। यहाँ कति यहाँ जनताहरूबाट म त मेरो पनि पेन्सन छ, म खटिरहेको छु, तर यहाँ जनताहरूबाट बिचरा कति त साँच्चै भन्नु भनेदेखि रोजगार तपाईँको बिहान बेलुका चाहिँ के भन्छ रोजगारी गरेर खानेहरू बडाहरू आइरहेको छ यसमा। भनेपछि त्यो कर्मचारी आउनु चाहिँ नहुने, त्यही जनताको पसिना खाइरहेछ त। त्यसले गर्दाखेरि कर्मचारीहरू पनि सबै निजामती कर्मचारी, आर्मीहरू शनिबारको दिन एक दिन आउँदा केही फरक पर्दैन, देश बनिन्छ। देश बनाउने हो भनेदेखि त्यसरी आउनुपर्छ, त्यसरी खट्नुपर्छ भन्न चाहन्छु म।
तपाईँले चाहिँ मेयर हर्क साम्पाङज्यूलाई कसरी चिन्नु भएको छ, कस्तो लिडर हो?
मेयर हर्क साम्पाङलाई त यो त मैले धेरै पहिलादेखि तपाईँको जब बिबी अस्पताल हुँदै अब म पनि त्यस्तो अभियान साधारण चलाएर हिँड्ने व्यक्ति म पहिल्यैदेखि पनि। त्यसले गर्दाखेरि मैले हर्क साम्पाङलाई मैले चिनेको, सुरुमा मैले चिनेको माध्यम चाहिँ बिपीमा एकचोटि त्यहाँ झगडा भयो। अब त्यस्तो अस्पताल हुँदै कसैलाई चाहिँ त्यस्तो किसिमको अपहेलन गर्दैछ भने त्यसमा अगुवाई गरेर हिँड्थेँ म पनि केही कुराहरूमा। भनेपछि अब त्यहाँ त्यसरी चाहिँ म त्यहाँ एकचोटि झगडा भयो। झगडा भएपछि त्यहाँदेखि चाहिँ ए हर्क साम्पाङ यो मान्छे ठिक रहेछ भनेर चाहिँ म त्यो कारणले म उहाँको पछाडि म लागेर हिँड्यो।
अब उहाँलाई जिताइयो। अनि जिताएपछि मैले सम्पूर्ण तपाईँको मेरो टोलवासी, त्यहाँ मेरो एउटा छिमेकी थियो, मेरो छिमेकी हामी साइनोले मलाई भानिज भन्छ, म मामा भन्छु, जगतबहादुर राई भन्छ उसको नाम।
हजुर
अनि उहाँलाई मैले भनेर उसको नाता गोतालाई जति सबैलाई फोन गर्नु लगाएँ। तपाईँको धरानको हाम्रो जति पनि हाम्रो चाहिँ साम्पाङले भोट लाउनु पाउने व्यक्तिहरूलाई सबैलाई उसको नाता गोतालाई घरमा बसेर फोन लाउनु लगाएँ। त्यहाँदेखि मैले सबैलाई फोन हामीले घुमाएर अनि यसचोटि चाहिँ जे जस्तो भए पनि हर्क साम्पाङलाई दिनुपर्छ, जिताउनुपर्छ, सकभर बल गरेर जिताउनुपर्छ भनेर हामीले त्यसरी भूमिका मैले खेलेर अनि उहाँले पनि मलाई सहयोग गर्नुभयो, जगतबहादुर राईले पनि। अनि सहयोग गरेर हामीले चाहिँ त्यसरी सल्लाह गरेँ। त्यहाँदेखि मेरो अर्को नाता अर्को नाता धरान पोल तपाईँको 19 20 नम्बर वार्डसम्म त्यो नाता मेरो मैले तपाईँले चिनेको तपाईँले चिनेको तपाईँले भन्दै यसरी गरेर चाहिँ हामीले टेलिफोन घुमाएरै घरबार बसी बसी घुमाएर चाहिँ यसचोटि हर्क साम्पाङलाई जसो तसो जिताउनुपर्छ र पनि नजिते पनि उहाँलाई समर्थन गर्नुपर्छ यसचोटि भनेर चाहिँ त्यस्तो किसिमको अभियान खेल मैले त्यो भूमिका खेलेर
दाइ, अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्ने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
सम्पूर्ण 3 करोड जनताहरू पनि तपाईँ हामी पनि अलिक सुध्रिनुपर्छ। अब हामी यी सबै यी यस्ता यी भ्रष्टाचारीहरूलाई भोट नदिउँ। अब कति अब चुनाव आउनुलाई कति 3 वर्ष त छ। अब यो 3 वर्षमा चाहिँ बिचमा सबैले राम्रो व्यक्तिलाई, यो देशको माया, यो भूमिको माया गर्ने व्यक्तिलाई जिताएर लैजाउँ र यो देश अन्तर्राष्ट्रिय जस्तो बनाउँ। अब हाम्रो नेपाली दाजुभाइले अहिले कति हामीले सहयोग गरिरहेको छ, उहाँहरूलाई विदेशमा बस्ने दाजुभाइले सहयोग गरेकोमा उहाँलाई हामी धेरै धेरै मुरीमुरीको धन्यवाद दिँदै हाम्रो यो देश रुइरहेछ, यो देशलाई हँसाउँ, अन्तर्राष्ट्र जस्तो बनाउँ। त्यो अन्तर्राष्ट्र पनि त यी जति पनि भगवान्ले बनाएको राष्ट्रहरू हामी तपाईँ हामी जस्तो व्यक्तिले बनाएको राष्ट्र भएको कारणले गर्दाखेरि यो राष्ट्र पनि बनिन्छ। त्यसरी हामी तपाईँ हामी खट्यौँ भनेदेखि हामी घरमा बसेर यो देश बनिँदैन। तर हामी केही अब चाइना हेर्नुहोस् न, हिजो अस्तिसम्म कस्तो थियो, मैले थाहा पाउँदा चाहिँ कस्तो थियो, अहिले विश्वको फर्स्ट राष्ट्र भइसक्यो। हामी जस्तो यस्तै श्रमदान गरेर हो, घरमा बसेर उहाँहरूले होइन, अहिले विश्वको फर्स्ट राष्ट्र उहाँ चाइनाहरू भइसक्यो। त्यसले गर्दाखेरि हामी मेरो गोपाल राई साम्पाङ।
अन्तिममा हजुरको शुभ नाम? गोपाल राई। हजुर, हस् हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम एकदम।
तपाईँहरू त एकदमै अवरत्र खटिराख्नु भएको छ। यहाँ चाहिँ डाइरेक्सनको लागि बस्नुभयो होला है बाटो अब यो।
हजुर, डाइरेक्सनलाई लास्टमा चाहिँ मै पनि लाने फेरि।
हजुर, त्यो त एकदम थाहा छँदैछ हामीलाई।
ल,
आजको यो मेयर हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्यो तपाईँलाई?
आजको सधैँको यस्तै हो, अब राम्रै छ, सबैको राम्रो लाग्छ मलाई त।
शनिबारमा चाहिँ होइन, मङ्गलबार पनि धराने जनताहरूको जनसागर उर्ली हो।
हजुर, भोलि पनि बिदा छ अरे, त्यो क्रिसमस बिदा छ अरे, भोलि पनि आउनु बेला लाउनु न हामीले।
भोलि त क्रिसमस हो।
हजुर, क्रिसमस हो, अब कतै आउने मान्छे त आउँछ नि त, बिदा छ, सरकारी बिदा भएपछि क्रिसमस मनाउनु, क्रिसमस नमनाउनु त आउने भयो, बिदा त सबै हो नि।
हजुर,
अनि अफिसहरू सबै बन्द हुन्छ, ब्याङ्कहरू बन्द भएपछि अरू फुर्सद हुन्छ, फुर्सद भएपछि भोलि पनि सायद आइन्छ कि जस्तो हुन्छ।
एकदमै छिटो पुग्ने भयो त।
हजुर हजुर, छिटो होइन, पहिलाको भन्दा ढिलो भएको हो, छिटो पुऱ्याउनुपर्छ।
हजुर
अब अहिले यो पानी भनेको कालान्तरसम्म बगिरहने हो कि, यो दिनरात बगिरहने हो, यो खुल्ला पानी हो होइन।
हजुर, समुद्रको जस्तै पानी हो नि यो, कहिले सुक्दैन।
समुद्र कहिले सुक्दैन, यताको मन मुहान सुक्छ, यो मुहान कहिले सुक्दैन।
हजुर,
त्यसै कारणले यो छिटो पुऱ्याउनु पाएर धराने जनतालाई, धराने बासिन्दालाई, हामीलाई सबैले अलिकति सहज बनाउनु पायो भने कति आनन्द आउँछ।
अब यो दोस्रो बाहेक तेस्रो त लानुहुन्न होला है। मेयर साम्पाङज्यूले पनि भन्नुभयो पहिले चाहिँ एउटा थियो र अलिक असहिदिलो भयो, विवाह गरिदिएको भन्नुभयो।
हजुर हजुर,
पानीको मुहानमा त अझै ठुलै छ नि होइन, अरू पानी पनि लान सकिने।
अरू पानी त कति 4-5वटा पाइपमा लगे पनि छ नि, तर त्यहाँ हरेक कुराहरू आउन सक्छ है।
हजुर,
अरूको त्यो पनि हुन्छ, 4-5वटा पाइपमा लग्दा पनि पुग्ने पाइप।
अरू अभियन्ता साथीहरूले भन्नुभयो अलिक पानीको अभाव, ए पाइपको अभाव पनि यो आर्थिकको अभाव भयो भन्दैछ। के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मनका धनी जनताहरूलाई?
अब अभाव भन्ने कुरा त भइहाल्छ, अलिअलि राम्रोसँग गरेर सहयोग गरेर आइरहेछ, अझै पनि आउँछ, गर्नुपर्छ अनि गरिरहनुपर्छ।
हजुर हजुर,
थोर बहुत आत्तिनु हुँदैन, काम गर्दा नआत्तिनु के, पुगेन अभाव भयो भने होइन, जहाँ खोज त्यहाँ उपाय निस्किहाल्छ।
होइन मैले भन्नु खोजेको नि सर, यो कोका 1 2 को पाइप किन्दा त तपाईँहरूले सरकारी पैसा त चलाउनु भएको छैन नि त, श्रमदानबाटै हो नि त।
छैन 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 छैन।
तपाईँले केही भन्न चाहनुहुन्छ कि भनेको अब मनका धनी?
अब उहाँहरूलाई यसरी नै साथ सहयोग गरिराख्नुहोस्, हामीले यताबाट गर्छौँ, तपाईँहरूले उताबाट सहयोग गरिरहनुहोस्। धेरै धेरै धन्यवाद है।
तपाईँहरूले मुरी मुरी भित्री मेरो आत्मादेखि हाम्रो श्रमदानको अभियानदेखि धराने जनताको तर्फबाट पनि सबैले धन्यवाद। अझै पनि गरिराख्नु भएको छ, फेरि पनि गर्नु होला।
सर, यो धरान बाहिरबाट म्याग्दी अब हुन्छ कोइलाली कता कता टाढो टाढोबाट पनि त पाइप किनेर दिनुहुँदैछ। धरानको जनताहरूले त एउटा पाइप किन्ने हैसियत त होला नि, किन धरानको साथीहरू चाहिँ जाग्नु भएन भन्ने प्रश्न पनि उठिरहेको छ।
अब धरानको जनता भन्नु भने धरानमा प्रायः घर भएको मान्छेहरू युके, अस्ट्रेलिया, क्यानाडा, अमेरिका छन्, उहाँहरूले दिइराख्नु भएको छ।
अमेरिका। हजुर,
यहाँकोले कतिले दिएको छ। अब नदेख्ने फाल्टु कुरा, त्यो भन्ने मान्छेले देखेन होला होइन।
होइन, मिडियामा पनि खासै आएको छैन सर सहयोगहरू आउँदाखेरि।
हजुर,
अब पाइप यहाँ धरानकै बासिन्दाले चाहिँ किन्नु भएको छैन भन्ने छ, बाहिरकोले त पठाउनु भएको छ।
पहिलाको टोलीमा आयो, अहिले अलिकति कम भएको होला।
हजुर हजुर
आफ्नो ठाउँमा छ, मैले भन्नु मिल्दैन किन दिएन, कसरी दिएन, किन दिनै पर्छ भन्ने छैन।
हजुर
उहाँहरूको दिने मान्छेको इच्छा होला, आकाङ्क्षा होला।
हजुर,
हामीलाई त दिनै पर्छ, आउनै पर्छ, ल्याउनै पर्छ भन्ने कर त होइन नि।
जबरजस्ती छैन।
स्वेच्छाले दिन्छ होइन, दिनुहुन्छ त ओके, दिनुहुन्न त फेरि जबरजस्ती छैन।
हजुर, जबरजस्ती छैन। बाहिरकोले त अनि तपाईँहरूको यो अभियानलाई हाई हाई गरेको छ, मेयर साम्पाङज्यूलाई त भगवानै मान्नु भएको छ, तर यहीँ भित्रका साथीहरूले विरोध गर्दा कस्तो फिल हुन्छ तपाईँहरूलाई?
विरोध गर्नेहरूको आफ्नै ठाउँमा छ होला, उनीहरूलाई क्वेसन गर्नुपर्ने अवस्था आउँछ। हामी जति विरोध गर्ने,
उहाँहरू मान्नै हुन्न, अब भात खायो भन्नुहुन्छ अब 50 लाखको, तर उहाँहरूलाई गएर हामीले इन्टरभ्यूमा बोलौँ न भन्दाखेरि हाम्रो बोल्ने वातावरण छैन भन्न चाहनुहुन्छ। अनि तपाईँहरू अभियन्ताहरूले बोल्नु पऱ्यो नि त।
अब त भात होइन, त्यो भात खायो भनेर त्यो चाहिँ भोकै बसेको छ त। त्यो भात खायो, यसरी मासु भात खायो भन्ने मान्छे चाहिँ भोकै बस्यो होला त।
हजुर हजुर
त्यो भन्ने मान्छे चाहिँ स्वार्थी जस्तो लाग्छ क्या मलाई चाहिँ। निस्वार्थ भावनाले गर्नु पऱ्यो कि त्यहाँ।
हजुर। सर, अब कति महिनामा तपाईँहरूले यो धरान हुन्छ नि पानीलाई पुर्याउन सफल पुर्याउन सक्नुहुन्छ?
अब यस्तै कन्टिन्यू आयो भने त पोहोरको जस्तै अलिक चाँडो नभए चाहिँ 5-6 महिना पुगिहाल्छ। कन्टिन्यू भएन भने चाहिँ अलिकति टाइम लाग्छ, 1 वर्ष लाग्न सक्छ, भन्नु सकिँदैन क्या अहिलेको चाहिँ।
त्यत्रो लाग्छ र एक वर्ष?
अब पहिलाको जस्तो कन्टिन्यू दाताले पाइप किन्नै झारेको छैन नि त।
ए, अलिक पाइपको अभाव भयो यसपालि।
पहिला त अनि आउँदैछ र पनि अब अस्ति भर्खरै हिजो मात्रै झारेको पाइप हो यो, अर्को गाडी, अर्को एक टिफर अस्ति झारेको, त्यहाँ दुईवटा गाडी झाऱ्यौँ वीरगन्जमा लिएर आउँदैछ। बिस्तारै गर्ने, बिरालोको चालमा गर्ने। अब पहिला त अलि अभावै थियो र कन्टिन्यू गरेर चाहिँ एकदम भएर चाहिँ सकियो, 3 महिनामा पुग्यो। अब चाहिँ जस पहिलाको रुटमै होइन,
हजुर
इन्जिनियरलाई भने बापत पहिला त गरेको नि त, अब त त्यही रुट छैन, त्यो रुटमा जाने सजिलो।
हजुर
अब यहाँ मात्रै नभएर पहिला त यहाँ मात्रै थियो नि त, अरू अभियानको कामहरू थिएन। अब त अरू पनि बनाउनु पऱ्यो नि त, थुप्रो कामहरू छ नि। काम त कति हो कति हो, हामीले देशलाई अलि माथि उठाउनु, धरानलाई माथि उठाउनु, काम त कति गर्नु छ कति गर्नु छ।
हजुर, ड्रेनहरू पनि बनाउन थाल्नुभयो, रोड बनाउन थाल्नुभयो है अहिले?
एकदम ड्रेन रोड दुनियाँ त पार्कहरू भइरहेको छ, त्यहाँ पनि हेर्नु पऱ्यो, यता पनि हेरेर हुँदैन। किनकि पहिला थिएन पाइप होइन, पहिला पानी थिएन, त्यो पाइप थियो, पाइपमा थियो, त्यो पानी पुऱ्याउनै पर्ने थियो कि।
हजुर
अब त त्यो पानीले अलिकति सहजता पुऱ्याइरहेको छ नि, पहिलाको पानी गइरहेको छ, त्यो कारणले पनि बिस्तारै हुन्छ। यता पनि गरौँ उता पनि गरौँ, यता मात्रै नलागौँ भन्ने खालको धारणाले होइन।
हजुर
अब सहयोग गरे पनि यता अर्को प्रतिमा बनाउनेतिर पनि आएछ, अलिअलि आउँदैछ उतातिर होइन, सुम्निमा पाराङतिर ढल्किएको छ, फेरि यता पनि ढल्किँदैछ, आउँदैछ। बाहिरबाट सहयोग गर्ने जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले धन्यवाद दिएर पनि सकिँदैन कि।
हजुर। सर, अब म कार्यक्रमको अन्तिम चरणमा तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब के को बारेमा, यो सहयोगको बारेमा
हजुर हजुर
धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि पनि फेरि फेरि सहयोग गर्दै गर्नु होला, फेरि पनि यसरी नै आएर जोडिरहनु होला होइन, जोडिँदै गर्नु होला।
हजुर।
हामी तपाईँहरूको साथमा छौँ, यहाँ काम गरेर तपाईँहरूले उसबाट आर्थिकबाट हुन्छ। यता यता यता।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दोस्रो पटक आइसक्नुभयो है, दोस्रो पटकको टिम तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँहरू एकदमै दाइ दोस्रो पटक आइसक्नुभयो है।
झर्ने भाइहरू, हजुर दोस्रो पटक यो हजुर।
दोस्रोचोटि सर, दोस्रोचोटि हेर्नु त अब के गर्ने, जोस जाँगर यस्तो छ कि हाम्रो त राम्रो राम्रो टिमै हेर्नु नि खतरा छ नि त हौ।
तपाईँहरूको टिम चाहिँ जम्बु टोली छ दाइ,
दोस्रो टिम।
मजाले जानुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ दोस्रो टोली पनि आइसक्नु भएको छ। हामी चाहिँ अब उकालो लाग्ने क्रममा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी, दोस्रो टोली पनि आइसक्नु भयो, तपाईँहरू चाहिँ ल्याउनु हुने कि नल्याउनु हुने?
झर्नुपर्छ नि फेरि एउटा
अब एक टोली है,
एकचोटि।
आज चाहिँ अलिक नजिक हो दिदी।
आज अलिक नजिकै हो भाइ, ओह्रालो झर्दा त थाहा पाइएन, उकालो आउँदा पो
हजुर, अलिक गाह्रो भयो।
गाह्रो गाह्रो हुँदा पो अलिक टाढै पो झरेको कि जस्तो पनि लाग्दैछ।
होइन, धेरै नजिक हो दिदी आज त एक।
आज त नजिकै हो, सधैँको भन्दा त धेरै सजिलो पनि हो।
हजुर, आज लडे पनि त्यही झ्यास गाडीभित्र।
झेस गाडीभित्र त भक्कु नै लडियो, जुत्ता चिप्लेर फेरि।
हजुर हजुर
आज चाहिँ नयाँ बाटो पऱ्यो, अलिकति हामीलाई चाहिँ गाह्रो भयो, अगाडि आएर लोरी
हजुर
नयाँ बाटो परेको हुनाले
थन्काउनु पऱ्यो
हजुर हजुर
अलिक ठिक ठिकै भएको,
अलिक। फेरि हामी चाहिँ दोस्रो लड्न पऱ्यौँ कि लहरा बढी थियो कि आज, लहराले यतैबाट त्योबाट छ पुन्ताको ओह्रालो झर्नु नपाउने मान्छे
हजुर,
तर उकालो आउँदा पो गाह्रो भएको।
भिजेको उकालोमा त।
गाह्रो भयो त। मेयर साम्पाङज्यूको अभियान कस्तो लाग्छ दिदी?
मेरो साम्पाङज्यूको अभियान त सधैँ राम्रो लागेर त हिँडेको त
कति भयो हजुरहरू श्रमदानमा हिँड्नु भएको?
भयो होला 5-7 महिना, म त धेरै भएको छैन।
किन ढिलो गर्नुभयो तपाईँ धरानको बासिन्दा भएर पनि?
अब आफ्नो आफ्नो व्यवसाय हुन्छ नि त, व्यवसायको कारणले हिँड्नु नपाएको।
हजुर
साथ र सपोर्ट मनमुटुदेखि प्रशस्ति थियो होइन,
हजुर।
तर अब अहिले चाहिँ फुर्सद हुँदाखेरि जोडिनु पाउँदा चाहिँ धेरै खुसी छु।
दिदीको व्यवसाय चाहिँ के व्यवसाय हो?
यसो खाजा साजा दोकान नि, खाजा नास्ता दोकान थियो, मिल्दैन त्यो छोडिसकेको दोकानको के नाम लिनु।
हजुर हजुर, नाम भन्नु मिल्छ? दाइ नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम ठिकठाक।
तपाईँ त निकै तलसम्म पुग्न पुगिआउनु भयो होइन।
होइन, यहाँ एकजना बिमारी।
बिरामी हुनुभयो होला।
भाइले, हाम्रो पत्रकार भाइले
म त पहिलो कोका वानको पाइप भेटेर लाइभ गरिवरि आएको फेसबुकमा, म त झरिहाल्छु नि। हस् दाइ, हस्।
हुन्छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। के भयो मित्र? दिदी स्वागत छ तपाईँलाई सालपा सिजन मिडियामा।
हजुर
आरामै हुनुहुन्छ?
आरामै भाइ।
अनि दिदी तपाईँ त प्रत्येक अभियानमा जोडिनुहुन्छ त,
ए अब मनपर्छ नि, सकेसम्म त आउँछौँ भ्याएसम्ममा।
कसरी यति धेरै जोस जाँगर आउँछ तपाईँलाई?
ए अब दिदीबहिनीहरू देखेर सबै देखेर
हजुर, मेयर साम्पाङज्यूको अभियान कस्तो लाग्छ देश बनाउने हजुरलाई?
एकदम राम्रो लाग्छ। त्यही राम्रो लागेर त आएको नि हामी।
कति महिना भयो तपाईँहरू श्रमदान गर्न थाल्नु भएको?
1 वर्ष 2 वर्ष भइसक्यो।
1 वर्ष 2 वर्ष भइसक्यो है।
हजुर 2 वर्ष भइसक्यो।
कन्टिन्यू आउनुहुँदो रहेछ है तपाईँ त।
कन्टिन्यू होइन, कहिले चाहिँ आइँदैन भ्याइएन भने।
अनि कहिले छुट्याएकै देख्दिनँ क्या म तपाईँको।
ए वर्ष सकेसम्म त आउँछौँ नि,
हजुर, तपाईँको साथीहरू चाहिँ आउनुहुन्न?
आउँछौँ नि हामी सबै।
बस्न भनेको कोही नपुगेर यहाँ
तुलासा दिदी अनि उता हाम्रो सम्झना दिदीहरू त देख्दिनँ त। अनि
ए उनीहरू थाहा भएन, कामले होला नि।
कामले बिजी हो।
अँ कामले होला। हामी फेरि शनिबार आउनु भ्याउँदैनौँ नि त,
शनिबार के गर्नुहुन्छ?
घरको पूजापाठ सरसर्ती गर्दा टाइम जान्छ क्या, भ्याउँदिनँ।
पूजा भन्नाले चाहिँ दिदी
घरकै देवदेउता पूजा गर्छौँ क्या, आफ्नो कुलदेउता।
कुलदेवता लिम्बू होइन तपाईँ त?
अँ शनिबार गर्छौँ। लिम्बू।
राधिका लिम्बू है दिदी।
हजुर
शनिबार शनिबार के पूजा हुन्छ दिदी त्यस्तो?
हाम्रो लिम्बूको चाहिँ हाम्रो युमा घरकै कुलदेउता पूजा हुन्छ क्या।
ए युमा थेवा।
अँ युमा थेवा, अनि घरको युमा थेवा गर्छौँ कि, अनि समय लाग्छ।
हजुर हजुर।
अनि शनिबार चाहिँ प्रायः भ्याउँदिनँ।
तपाईँ यो श्रमदान बाहेक अरू के के गर्नुहुन्छ?
घरको गृहिणी केही न केही।
गृहिणी।
अहिले चाहिँ हामी तालिम सिक्दैछौँ त्यो खादा।
ए त्यो तालिमको बारेमा अलिकति भनिदिनु त, त्यो तालिमको बारेमा अलिकति
हजुर हामी खादा माला बनाउँदैछौँ, तान बुन्दैछौँ होइन, तानबाट पनि सिक्दैछौँ।
हजुर। अनि हजुरले पनि कम्पनी खोल्ने कतिको सम्भावना छ?
कम्पनी त्यो चाहिँ अब थाहा भएन, बिस्तारै अब सकिँदैन होला कम्पनी खोल्नु त।
हजुर, सिकेपछि त आफैले खोल्दा राम्रो होला नि त दिदी।
अब भ्यायो भने त भ्याएसम्म चाहिँ अब के हुन्छ थाहा छैन।
के भन्न चाहनुहुन्छ? देश तथा विदेशमा तपाईँहरूको शुभचिन्तकहरू धेरै हुनुहुन्छ।
शुभचिन्तकहरूलाई उनीहरूको जति पनि आफ्नो आफन्तहरूलाई घरबाट एक एकजना भए नि श्रम गर्न पठाइदिनु भन्न चाहन्छु।
हजुर दिदी, मेरो एउटा अन्तिम प्रश्न, तपाईँ यति धेरै ब्युटिफुल हुनुको राज
छ्या, छैन ब्युटिफुल छैन, होइन होइन छैन भाइ, धन्यवाद।
होइन, राम्री हुनुहुन्छ र सोध्या। ए हस् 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 दिदी। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ कोका वानको पाइपमा गएर पनि फेरि तल पुगेर पनि आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अर्को टोली पनि फेरि यहाँ अब जानुको लागि तयारी हुँदै हुनुहुन्छ। ल स्वागत छ साल्पा चिल्चुङ मिडियामा।
हजुर, तपाईँहरूलाई पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
एकदमसँगले आरामै छु भाइ होइन।
एक टिप त पुऱ्याएर आइसक्नुभयो त होइन?
एक ट्रिप पुरा आइसक्यौँ, अब दोस्रो ट्रिपको लागि हामी यहाँ तयार गर्दैछौँ। अब जान्छौँ, हाम्रो ग्रुप यही हो।
हजुर।
अब चट्ट गएर दोस्रो ट्रिप हानेर अनि बल्ल खाना खाएर अनि तेस्रो ट्रिप पनि भयो भने हानिन्छ होला। नजिकै छ आज, अस्ति जस्तो टाढो छैन होइन, नजिकै छ।
हजुर।
त्यसले गर्दाखेरि तेस्रो ट्रिपसम्म हान्ने चाहिँ विचार गरेको छु। अब हेरौँ के हुन्छ, समयले कतिको उ गर्छ।
जोस जाँगर कसरी आउँछ त यति धेरै?
जोस जाँगर भनेको त अब हुनु पऱ्यो नि अलिकति होइन, त्यत्तिकै जोस जाँगर आइहाल्छ क्या तपाईँको। जो अल्छी गरेर बस्छ त्यसलाई त जोस जाँगरै आउँदैन।
हजुर।
अब जो काम गर्ने मान्छे छ, बानी छ, उसलाई त जोस जाँगर आइहाल्छ नि भाइ।
धरान कतिबाट भयो दाइको त?
म धरान 15।
धरान 15। मेयर हर्क साम्पाङज्यूको अभियान कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो छ उहाँको होइन। अनि म त के भन्छु भने मेयर साहबलाई 84को नि मेयर साहबले उठ्नुपर्छ।
फेरि पनि मिसान चौरासीमा।
उठ्नुपर्छ। अनि उहाँको जुन भिजनहरू छ नि 10 वर्षमा एकदम कम्प्लिट हुन्छ क्या।
हजुर हजुर
अब उहाँले उठ्नु भएन भने चाहिँ तपाईँको यो अधुरो रहन्छ नि त, 84सम्म त कम्प्लिट हुन्छ हुँदैन होइन।
हजुर
अनि 84 पनि उहाँले उठ्नुभयो भने उहाँको 5 वर्षहरू थपिँदाखेरि 10 वर्षमा त उसको भिजनहरू सब कम्प्लिट हुन्छ क्या। अरू पछि जुनै पार्टीको आएर गर्दाखेरि पनि त्यो भत्किएर यताउता हुँदैन क्या, राम्रो हुन्छ।
हजुर।
मेरो सोचाइ चाहिँ त्यो छ,
तपाईँले भनेअनुसार अब एक कार्यकाल मेयर साम्पाङले धरानमै फेरि चुनाव उठ्नु पर्यो होइन मेयर पदमै,
म चाहिँ त्यही भन्छु होइन। अब धेरै मान्छेको धेरै विचार छ होइन। अब मेरो विचार चाहिँ मेयर साहबले फेरि उठ्नुपर्छ 84मा। अनि उहाँले सोच्नु भएको भिजनहरू चाहिँ पुरा हुन्छ, कम्प्लिट हुन्छ क्या।
साथ सहयोग तपाईँहरूको छ?
छ एकदमै 100% हामी त साथ सहयोग दिइरहेको छौँ मेयर साहबलाई होइन।
दाइले अहिलेसम्म कति वर्ष भयो श्रमदानमा हिँड्नु भएको?
1.5 वर्ष जस्तो भयो होला भाइ।
1.5 वर्ष। किन ढिलो हिँड्नुभयो तपाईँ?
म बाहिर विदेशमा थिएँ नि त भाइ, दुबईमा थिएँ कि।
विदेश भन्नाले दुबईमा। विदेशमा जाने जनताहरूको त देश बनाउने हुटुटी हुन्छ अरे नि, तपाईँको चाहिँ कतिको सम्भावना छ?
त्यही देश बनाउने हुटिटीमा छु र त यहाँ परिश्रम गर्नु, श्रम गर्नु आइन्छ भाइ होइन।
हजुर हजुर।
अब देश नबनाउने भए म किन आउँथेँ र।
मेयर साम्पाङज्यू कस्तो खालको नेता हो, लिडर?
उहाँ चाहिँ एकदम गुड लिडर हो क्या। लिडर भएपछि चाहिँ होइन, नेता भएपछि गर्नुपर्छ क्या। पहिलाको अब जति पनि मेयर साहबहरूलाई भेट्नुको लागि डेट राख्नु पर्थ्यो, समय उ गर्नु पर्थ्यो। अहिले हाम्रो मेयर साहबहरू पनि साथीभाइसँगै बसेर हिँड्छ, सबै उ गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि एकदमै राम्रो छ उहाँको।
हुन्छ, हस् त, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो फेरि
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो पाइप जोड्ने ठाउँमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ आज पाइप जोडेर यहाँबाट उँधो तलतिर लाने काम धमाधम भइरहेको छ। एक टिप चाहिँ श्रमदाताहरूले तल कोका वानको हुन्छ नि पाइप भेटेर पनि फेरि एक लट बोकेर फेरि अर्को लटमा पनि आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँ केही थोरै भलाकुसारी जोड्न चाहन्छु।
मुख त छैन। यो आइब्रोफिन खाँदा हुन्छ नि
के भयो सर?
होइन? उहाँ दिदीलाई अलिकता
ए मेरो कुखुराले गोदारेको यहाँ।
लागेको रहेछ, कुखुराले कोतारेको नभन्नु न,
कुखुराले कोतारेको पो।
नखिच्नु चाहिँ कुखुराले गोदारेको।
ए कुखुराले कोतारेको।
चोट लागेको रहेछ भन्नु छैन, इन्टरभ्यू बिगार्नु भयो।
अहिले यहाँ तान्दा तान्दै हो दिदी कुखुराले घरमा?
होइन भाइ, घरमा यहाँ त कहाँ भेटाउँछ कुखुरा।
हजुर हजुर। होइन, हाम्रो सर हुनुहुन्छ त यहाँ डक्टर, सानोतिनो ट्रिटमेन्ट त गरिहाल्नुहुन्छ उहाँले।
त्यही त
हाम्रो यहाँ।
खास चाहिँ यस्तो हो कि,
डाक्टर पनि सँगसँगै बोक्नु भएको छ नि हाम्रो।
हजुर
खास चाहिँ के हो भन्दाखेरि मेरो बाउको सपना चाहिँ छोरा डक्टर बन्ने थियो होइन।
हजुर। तर तपाईँ?
अनि बिपीमा एमबिबिएसको दुईचोटि एक्जाम दिए,
हजुर
ठुलो नगर्नु चाहिँ फेरि यहाँ घाइते भएछ भन्छ फेरि मलाई।
अनि दुईचोटि एक्जाम दिएको एमबिबिएसको फेल भए।
हजुर
फेल भएपछि डक्टर बन्नु पाइनँ, बाउको सपना।
हजुर
अनि श्रमदानमा चाहिँ अब डक्टर सर हो, जानेको काम
हजुर, जानेको काम।
डाक्टर सोसारै सेवा हो।
यसो डक्टर जस्तै।
हजुर। तर तपाईँ एकदमै प्रसिद्ध अब समाजसेवी हुनुहुन्छ नि त दाइ,
सानो गर्नुहोस् है, सानो। कस्तो घाइते पाएछ
हजुर।
चर्चित समाजसेवी।
तपाईँले सानो चारवटा पारेको।
है हजुरलाई स्वागत छ सालपा सिल्चुङ मिडियामा।
ल ल, नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ पूर्णम दाइ?
आराम त छ भन्नै पर्यो, बिजी छु।
तपाईँ त एकदमै अब होइन व्यापारी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। तपाईँको नाम त हरेक कुराले चर्चा परिचर्चा छ, कसरी आफूले आफूलाई हेर्नुहुन्छ?
होइन, म अहिले श्रमदाता हो अहिले त म त। हो र? खै मलाई थाहा छैन, म त श्रमदाता भएर हेर्छु
यहाँ हुँदा चाहिँ श्रमदाता।
यहाँ आउँदा श्रमदाता। ल
आजको हुन्छ नि अब श्रमदान एकदम बृहत रूपमा भइरहेको छ।
आज चाहिँ एकदम बेतोड भएको, किन बाटो सजिलो छ, तल बाटो सजिलो त अप्ठ्यारो त अप्ठ्यारो छ, तर एकदम टाइमिङ मिलेछ क्या हाम्रो, त्यसले गर्दा फटाफट काम गर्छ।
हजुर हजुर। दोस्रो लट पनि सुरु भइसक्यो त है, तेस्रो लट।
तेस्रो होइन, तेस्रो लट भइसक्यो।
आजको सेटिङ राम्रो छ क्या हाम्रो।
अलिक नजिक हो कि के हो दाइ आज?
टाढो त उस्तै हो, अलिअलि बाटो सजिलो यो भएर इजी अरे ऊ।
भोलि पनि श्रमदान हुने सम्भावना कतिको छ?
भोलि सम्भावना छैन, शनिबार मात्रै हुन्छ।
भोलि पनि त बिदा अरे नि त क्रिसमसको।
भए पनि अब फेरि शनिबार गर्नुपर्छ।
हजुर, भोलिलाई विश्राम।
अब त्यसलाई विश्राम नै होला, अरू कतै काम हुन्छ, केही हुन्छ अरू विश्राम त केही हुँदैन, अलिकति त केही त गर्नै पर्छ।
अन्त के
तर पनि अहिले भन्नुपर्दा
आजको श्रम, आज नि दाइ श्रमदाताहरू कतिजना आउनुभयो?
आज जान चाहिँ त ठ्याक्कै थाहा छैन, तर 3 गाडी चाहिँ फुल छ, फुल छ।
3 गाडी फुल। तपाईँले यसो गेस गरेर भन्नुपर्दा 200-300 हो दुई
200 3 गाडी भयो भने आज सबै काम गर्ने छ, एकपोट एकपोट।
काम गर्ने।
पहिला अस्तिहरू चाहिँ अब बुढाबुढीहरू यसो मन रहरेर हुन्थ्यो होइन, आज चाहिँ पुरै काम गर्ने पुरै।
हजुर, मेयर साम्पाङज्यूको यो महाअभियान कस्तो लागिरहेको छ हौ हजुरलाई?
यो मेयर साम्पाङको महाअभियान होइन, यो त अभियान हो क्या, एकदम राम्रो नि हो। संसारमा नयाँ चिज चाहिँ उहाँले आह्वान गरेको, के भन्छ यसलाई भन्नु आएन, अलि नयाँ एकदम चाहिने चिज, हुने चिज, पक्का चिज हो।
नयाँ
काम सानो कम ठुलो।
श्रम दाइ, श्रमदानबाटै पनि देश बन्नु सक्दो रहेछ है,
अब हामी चाहिँ सक्छ भन्छौँ, म कोही कोहीले सक्दैन भन्छ, अब के गर्नु, म त्यो चाहिँ सकिनँ, तर हामीले चाहिँ सकिरहेको छौँ। हाम्रो धरानलाई हामीले बनाइरहेको छौँ।
बनाइराख्नु भएको छ।
अब ठुलो कुरा गर्नु चाहिँ आउँदैन होइन, देश चाहिँ त ठुल्ठुलो छैन।
हजुर,
अब धरान चाहिँ लगभग लगभग हामी बनाएको छौँ।
बनाउनु भएको छ। विकासको हिसाबले कतिको परिवर्तन भयो अहिले मेयर साम्पाङ आएर?
विकासको हिसाबले त कहाँ हो कहाँ, पहिला अब अलिअलि धेर गफ हुन्थ्यो होइन, हुन्थ्यो पहिला पनि, नहुने होइन, तर अहिले चाहिँ एकदमै परिपक्व, कुनै पनि काम गर्दा सफल हुन्छ। पहिला पनि त हुन्थ्यो, तर हिसाबमा हुन्थ्यो, आधी हुन्थ्यो आधी हुँदैन थियो। अहिले चाहिँ क्लियर हुन्छ क्या, कुनै पनि काम गर्दा यो काम सक्सेस हुन्छ क्या। अब त्यसलाई के भन्नु, अब काम हुँदैन भन्यो भने काम अब यो बाटो बनाउने भन्छ, बाटो कति वर्ष लाग्छ भन्दैन, अहिलेसम्म बनेको हुँदैन।
हजुर
तर हामीले चाहिँ गरेको काम पुरा गर्छौँ। जस्तो
दाइ, यो पानी अब कति महिनामा तपाईँहरूले धरान पुर्याउनुको लागि सफल हुनुहुन्छ?
अब यस्तै छ, अस्ति पहिला 3 महिनामा पुऱ्याएको थियौँ, 48 दिन कतिमा, 58 दिन होइन, अब त्यो ठ्याक्कै मलाई आउँदैन।
58 दिन होला। हजुर
अब यसपालि चाहिँ किनभने पहिला रुट खोज्नु पर्थ्यो, अहिले रुट ठ्याक्कै भेटेको छौँ
हजुर हजुर, सर्वे गर्नु परेन।
अनि त्यति टाउको दुखाइ छैन, अलि छिटै हुन्छ।
अहिले अलिक आर्थिक अभाव भन्नुहुन्छ नि अभियन्ताज्यूहरूले।
यस्तो छ। अब आर्थिक अभाव चाहिँ अब सबै जनताले दिएको, दाताले दिएको चिज हो, अभाव त थाहा हुँदैन क्या हामीलाई, यो कुनै सरकारले दिएको होइन, अनि सबै दाताले दिएको होइन, श्रम गरेको भनेपछि हामी श्रम गर्ने चाहिँ टन्नै छौँ होइन।
हजुर,
अब यो आर्थिक भन्ने आउँछ, त्यो टेन्सन लिनु पर्दैन
पाइप अलिकति पहिले जस्तो ड्याङ्गा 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 झरेन भन्दै हुनुहुन्छ क्या अभियन्ता साथीहरूले।
होइन। अब यस्तो नि त, अब यस्तो हुन्छ, अब त्यो चाहिँ के हुन्छ भने अब ठ्याक्कै भन्न सकिँदैन, किनभने दाताले दिने चिज हो, दिनुहुन्छ, किनभने गरेको देखि आइ नै रहेछ भनेर के गर्नु।
हजुर,
अब आज पनि आयो कतिवटा पाइप अनि आउँछ,
अब यो दाइ नेपाल देशै बनाउने नै पर्ने हो भने कसको हातमा चाहिँ जिम्मा लाउँदा देश बन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
त्यति ठुलो कुरो त मलाई आउँदैन, त्यति ठुल्ठुलो चिज चाहिँ भन्न सक्दिनँ म।
होइन
देश बनाउने यसरी नै हो है, अब गफले चाहिँ बन्दैन रहेछ, तर अब कसको हात भन्ने कुरो चाहिँ थाहा छैन
अब दुई तिनवटा अब एक्जाम्पल दिँदाखेरि नेताहरू अलिकति देश बनाउने हुटुटी भएको तपाईँलाई को को लाग्छ भन्नु खोजेको क्या मैले सिधै रूपमा प्रश्न गर्नु।
होइन। म त अब नेता चाहिँ म किनभने नेता चाहिँ भन्दाखेरि अब को नेता भन्ने थाहा छैन होइन।
हजुर,
अब देश बनाउने चाहिँ हामी नै हो लाग्छ, यसरी सम्झौता भएर यसरी नै जनता यसरी मात्रै बन्छ।
जनताहरू सचेत हुनु पर्यो।
अब ठुलो नेताहरूलाई मैले अब कसरी भन्नु, आउँदैन हौ त्यो कुरा, त्यस्तो साह्रो।
पटक पटक अब पाँचौँचोटि चारौँचोटि प्रधानमन्त्री बन्दा पनि त उहाँहरूबाट केही अपेक्षा, जनताहरूले लिएको आशा अपेक्षा त पुरा गरेन भन्छ नि त।
अब अहिले हेर्दा देख्दा चाहिँ त्यस्तै छ होइन, त्यस्तै नै छ हेर्दा देख्दा चाहिँ। तर अब के हो, अब यो त्यति ठुलो राजनीति आउँदैन मलाई ठिक्कको अब धरान
अब धरानकै कुरा गर्दाखेरि पटक पटक होइन पानी कोसीको ल्याउँछु भनेर चुनाव लड्ने साथीहरूले कहिले लियो त?
त्यही त
पचासौँ वर्ष त त्यो खानेपानीलाई मात्रै उहाँहरूले एजेन्डा बनायो नि चुनावको अगाडि त।
हो होइन, त्यही त भनेको त मैले त्यही भनेको। अब गफै पहिला चाहिँ धेरै गफ हुन्थ्यो, होस् नहोस् गफ चाहिँ गर्थ्यो क्या, होस् नहोस् पुग्नु पुग्छ पुग्दैन गफ चाहिँ गर्थ्यो। तर अहिले हाम्रो अहिलेको टिमले चाहिँ हाम्रो भनौँ न नयाँ उसले पुग्ने काम कुरा गर्छौँ क्या, हामी हुने कुरा गर्छौँ, पुग्छ, पुगिरहेछ। अनि अब त्यो ठुल्ठुलो कुरो चाहिँ अब हामीले माग्ने कुरो त अब मागिरहेको छु मैले, अब के अरे कोसीबाट भनेको दिँदैन सरकारले।
धरानको लागि त बजेटै आउँदैन अरे नि केन्द्र सरकार र प्रदेश सरकारबाट। हिजो मेयर हर्क साम्पाङज्यूले स्ट्याटस पनि लेख्नु भएको थियो, केन्द्र सरकार र प्रदेश सरकारले दिएन, म देश आफै बनाउँछु भनेर लेख्नु भएको थियो।
हो मैले हो यो भाइले अहिले चाहिँ तपाईँले सही सिलिचुङ होइन, हाम्रो साल्पा सिलिचुङले चाहिँ कुरा ठिक गर्नुभयो।
सालपा सिचुङ मिडिया
अब किन नदिएको क्या? हाम्रै पार्टी, हाम्रै देश छ, हाम्रै काङ्ग्रेस, हाम्रै एमाले छ, हाम्रै पार्टी छ, किन नदिएको?
कि धरान चाहिँ नेपालभन्दा बाहिरको सहर हो त?
को नि त नि। अब यो चाहिँ हाम्रै हो, यो चाहिँ यसको अर्थमा चाहिँ मैले अब पार्टीलाई भनेको होइन, हाम्रै पार्टी भनौँ न, हाम्रै एमाले, माओवादी, काङ्ग्रेसलाई भन्छु, साथीहरूलाई भन्छु, यो के गरेको तपाईँहरूले?
नेपालभित्रै पर्छ त धरान उपमहानगरपालिका।
तपाईँहरूको मान्छेलाई भन्नु पर्दैन
प्रदेश सांसदहरू कस्तोलाई जिताउँदै हुनुहुन्छ, सङ्घीय सांसद कस्तोलाई जिताउँदै हुनुहुन्छ तपाईँहरूले?
होइन? जिताउनु त हाम्रै आफ्नै साथीहरूलाई जिताएको हो, तर त्यही त उहाँहरू म कुर्सीमा मात्रै बस्नु गएको हो कि कहाँ के गर्नु गएको?
यो देश बनिनुलाई प्रत्यक्ष व्यवस्था आउनुपर्छ भन्नुहोस् दाइ।
अनि हो त्यो त भन्नु होला कि अहिले चाहिँ उहाँ साथीहरू के हेरेर बस्नुहुन्छ? हर्क साम्पाङ एउटा नाते सानो मान्छेले यति ठुल्ठुलो काम गर्नु भइसक्नुभयो, तपाईँहरू के हेरेर बस्नुहुन्छ? खालि गफै गर्नुहुन्छ? केही त गर्नु पऱ्यो नि। तपाईँले त बनाउनु, तपाईँहरूले बनाउनु सक्नुहुन्छ। तपाईँको
तपाईँहरू जनता चाहिँ कहिले सचेत हुने दाइ? अब त्यत्रो त्यत्रो सांसदहरू छ, कुरै राख्दैन, धरानको बारेमा कुरै उठाउनुहुन्न। अब अर्कोचोटि फेरि त्यही पार्टीलाई त तपाईँहरूले भोट हाल्ने हो।
त्यही मैले भन्नु खोजेको त्यही हो। मैले अहिले भन्दैछु कि अहिले हाम्रो जुन छ नि मान्छे, हाम्रै छ त साथीभाइहरू, संसदहरू, उहाँ के हेर्नुहुन्छ? एउटा नाते सानो एउटा मेयरले त्यत्रो ठुल्ठुलो काम गरिसक्यो, उहाँहरू चाहिँ के हेर्नुहुन्छ? त्यही भन्नु खोजेको मैले, अरू केही भन्नु खोजेको होइन। काम देखाउनु पऱ्यो नि पार्टीको। अहिले काङ्ग्रेस एमालेको सरकार छ, भक्का भक्क काम गर्नु नि, त्यो त्यत्रो पैसाहरू यता लाउँदा भइहाल्छ त होइन? यत्रो गीत गाउने गऱ्यो, अरू जनताले गीत गाउने ठाउँै हुँदैन त्यो त। गरे हुन्थ्यो, गर्नुपर्छ भन्नु खोजेको मैले।
त पश्चिमबाट जितेको ज्ञानेन्द्र शाहीले आगो बालिसक्यो सांसदमा, हेर्नु त त्यत्रो
त्यही त मैले भन्दै
मनाङ मुस्ताङको स्याउ सबाई
जे भने त्यो पुऱ्याइरहेको छ ज्ञान सायद थर्काएर
पुऱ्याइरहेको छ। एउटा सांसदले धरानबाट त्यत्रा छन्, पूर्वाकोले केही गर्नु सक्दैन।
हो। यही कुरो चाहिँ मैले हाम्रो साथीभाइलाई भनेको।
राजावादी भए पनि गर्नेले त गर्नु सक्दो रहेछ नि त एउटैले।
वादी त को को वादी कति छ, को को वादी थाहा हुँदैन। यहाँ नेपालमा अहिले को कता जान्छ के थाहा हुँदैन कि, त्यसले गर्दा काम चाहिँ गर्नुपर्छ
मैले भन्नु खोजेको तपाईँहरूले कस्तोलाई चाहिँ जिताउनु हो क्या सांसदमा, सङ्घीय सांसदमा?
होइन। त्यही त पहिला जिताएको, त्यही त भन्छु त। अब अहिले हर्क साम्पाङ आएर चाहिँ एउटा नयाँ नीति, नयाँ ऊ देखाइदियो क्या।
पार्लियामेन्टमा गएर धरानको हुन्छ नि अब समस्याको समाधान गर्नुको लागि यहाँको समस्याको कुरा उठाउनु नसक्ने,
नसक्ने त होइन होला, सक्ने नै हो।
कहिले बोलेको देखिँदैन त। बरु भोजपुरको सुडानले दमदार साथ बोल्छ
त्यही हो, त्यही भन्छु क्या, किन नबोलेको भन्छु। यहीँको पार्टी यत्रो ठुल्ठुलो छ, यहीँ चाहिँ सबसे पछाडिएको छ, त्यहीँ हेर्दा बिरालो कहाँ पुगिसक्यो। हाम्रो धरान चाहिँ किन
कि सांसद भवनमा म चाहिँ तपाईँहरूले यसो माननीय म चाहिँ बनाएर पठाउनु भएको कि के हो
होइन? हामीले राम्रै गर्नु पठाएको, अब त्यही त भन्दैछु म, हामीले पठाएको त राम्रै गर्नु पठाएको। अब के गरेर बस्नु, खालि चिया मात्रै खाएर बस्नुहुन्छ कि
दाइ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई दिल खोलेर के भन्न चाहनुहुन्छ धरानको तर्फबाट?
भन्नु? दिल खोलेर के भन्नु, सबैलाई हजुरहरूले दिएर बोलेको र विदेशमा बसेर गरेको हाम्रो फुपू दाजुभाइ दिदीबहिनी अरू अरू दुबई कतार अरू भने अरू विदेशीहरूले तपाईँहरूले दिएको कामले, त्यो तपाईँको आशाले, हामी तपाईँहरूको बोलेको बलले हामी काम गर्दैछौँ। धरानको त यहीँको मान्छेले त के बोल्छ र, केही गर्नु दिँदैन, केही गरेन भन्छ। तपाईँकै आशा कृपाले तपाईँले दिएको पैसाले तपाईँले गरेको छ। सरकारको पैसा त केही आउँदै आउँदैन यहाँ, केही छैन, सरकारको पैसा केही आउँदैन।
ल हाम्रो दोस्रो लटको
हजुर
तपाईँहरूले दिएको, दाताले दिएको, तपाईँले दिएको पैसाले हामी पाइप तान्दैछौँ। तपाईँ यसरी सहयोग गर्नु होला, हामी गरेको गरे गर्छौँ। तपाईँले जति गर्नुहुन्छ हामी काम गरेको गरे गर्छौँ।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँलाई आज बोलेको धन्यवाद है।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ दोस्रो लट पनि पाइप पुऱ्याएर आइसकेका छौँ। यसै क्रममा मैले यहाँ छोटो हाम्रो कुन्दन दाईसँग एउटा इन्टरभ्यू पनि गरेँ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार।